एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Tarakeshwar नगरपालिका अर्थात् साबिकको मनमैजु मालपोत कार्यालयले अहिले काठमाडौँको रिङ रोड बाहिरका 10 गाविसको जग्गा किनबेचको काम हेर्ने गर्दछ। जितपुर, गोलढुङ्गा, काभ्रेस्थली, धर्मस्थली, फुटुङ, मनमैजु, साङ्ला, झोर, महाकाल, टोखा चण्डेश्वरी र टोखा सरस्वती गाविसहरूको जग्गाको सम्पूर्ण काम मनमैजु मालपोत कार्यालयले हेर्ने गर्छ। वार्षिक रूपमा करिब 13,000 लिखत पास र जग्गाको कारोबारबाट मनमैजु मालपोत कार्यालयले करिब 66 करोड आन्तरिक राजस्व सङ्कलन गरेको र अहिले पनि केही वृद्धि हुन सक्ने प्रमुख मालपोत अधिकृत विदुर प्रसाद खनालले जानकारी दिए।
यो कार्यालयले गत आवामा करिब 13,000 लिखतको कारोबार गरेको छ। त्यसबाट टोटल करिब 65 करोड राजस्व सङ्कलन गरेको छ। प्रदान गर्ने सेवाहरूमध्ये एउटा लिखत रजिस्ट्रेसन, नामसारी, दाखिल खारेज, संशोधन जस्ता सेवाहरू यसले प्रदान गर्छ। धेरै सेवाग्राहीहरू चाहिँ लिखत रजिस्ट्रेसनको लागि आउने गर्नुहुन्छ।
त्यसो त सहर बजारका जग्गा जति जति टुक्रा बन्दैछ त्यति नै समस्या पनि देखा पर्न थालेको छ। विक्रम सम्वत 2024 सालमा भएको जग्गाको भूमि सुधार सम्बन्धी कार्य र लगत्तै भएको नापीमा अत्याधुनिक प्रविधि प्रयोग नभएका कारणले पनि अहिले जग्गाको क्षेत्रफलमा समस्या देखा पर्न थालेको हो। अन्य देशले नयाँ नयाँ प्रविधिबाट जग्गाको नापी गर्ने भए पनि उनीहरूले विस्थापन गरेको प्रविधि नै हालसम्म नेपालमा प्रयोग भइरहेको नापी कार्यालयका सर्वेक्षक विजय कुमार यादवले जानकारी दिए।
प्लेन टेबलमै चेनको प्रयोगले गर्दाखेरि जन्जिर चाहिँ नाप्दाखेरि कहीँ जन्जिर फसिहाल्ने हैन, वास्तविक डिस्टेन्स हुनुपर्ने भन्दा चाहिँ भन्ने मान्छेले त्यो फसेको हुनाले चाहिँ हुनुपर्ने भन्दा कम भन्ने हैन, त्यसरी हुन्छ। कहिलेकाहीँ 20 चाहिने चेन भयो भने भन्ने चेनम्यानले भन्ने ठाउँमा 30 पनि सुनिन्थ्यो। त्यसले गर्दाखेरि पनि नक्साहरू चाहिँ त्रुटिपूर्ण बनेको छ 22 सालका नक्साहरू हैन। अब अहिले त अहिलेको नाप नक्सा आउँदाखेरि चाहिँ आधुनिक किसिमले प्लेन टेबलबाट टेलिस्कोप प्रयोग गरेर पनि भइराखेको छ। धेरै विकसित किसिमको टेक्नोलोजीहरू प्रयोग भइराखेको छ। हामी कहाँ चाहिँ अहिले चाहिँ त्यहाँबाट छोडिसकेका हामी प्रयोग गरिरहेको छौँ भनौँ न। अहिले विदेशमा त्योभन्दा धेरै टेक्नोलोजी अगाडि बढिसक्यो। त्यहाँ त फोटोग्रामेट्री, रिमोट सेन्सिङ अनि चाहिँ तपाईँको डिजिपिएसले गरेर पनि नक्साहरू बनाउने गरिन्छन्।
अहिले नापी कार्यालयमा रेखाङ्कनका लागि भन्दै 7-8 जना, ब्लुप्रिन्ट नक्साका लागि करिब 150 र ट्रस्टका लागि भन्दै करिब 100 जना सेवाग्राही नापी कार्यालय पुग्ने गर्छन्। सरकारले सरकारी जग्गाको क्षेत्रफललाई पहिलेको नापी अनुसारको क्षेत्रफल नै कायम गरेर मात्र अन्य व्यक्तिहरूको जग्गा छुट्याउन मालपोत कार्यालय र नापी कार्यालयहरूलाई निर्देशन दिएको छ। तर व्यक्तिको जग्गामा भने हाल साबिक नै भएको जग्गामा पनि घटबढ हुने गर्दछ। जग्गामा देखिएको समस्याको जवाफदेही पनि स्वयं नापी कार्यालय र जग्गा धनीले नै लिनुपर्ने सर्वेक्षक विजय कुमार यादव बताउँछन्।
प्लेन टेबलमै चेनको प्रयोगले गर्दाखेरि जन्जिर चाहिँ नाप्दाखेरि कहीँ जन्जिर फसिहाल्ने हैन, वास्तविक डिस्टेन्स हुनुपर्ने भन्दा चाहिँ भन्ने मान्छेले त्यो फसेको हुनाले चाहिँ हुनुपर्ने भन्दा कम भन्ने हैन, त्यसरी हुन्छ। कहिलेकाहीँ 20 चाहिने चेन भयो भने भन्ने चेनम्यानले भन्ने ठाउँमा 30 पनि सुनिन्थ्यो। त्यसले गर्दाखेरि पनि नक्साहरू चाहिँ त्रुटिपूर्ण बनेको छ 22 सालका नक्साहरू हैन। अब अहिले त अहिलेको नाप नक्सा आउँदाखेरि चाहिँ आधुनिक किसिमले प्लेन टेबलबाट टेलिस्कोप प्रयोग गरेर पनि भइराखेको छ।
अहिले जग्गामा समस्या पर्यो भन्दै नापी कार्यालयमा कैयौंको संख्यामा सेवाग्राही पुग्ने गर्छन्। हाल साबिक भएको जग्गामा समेत घटबढ देखिएपछि सर्वसाधारणहरू सम्बन्धित कार्यालयमा पुग्नु पनि स्वाभाविक छ। राजधानीमा बढेको जनसङ्ख्या वृद्धिसँगै सार्वजनिक जग्गा बेच्ने प्रचलन पनि बढिरहेको छ। जग्गा हडप्ने व्यक्तिहरूबाट सार्वजनिक जग्गा फिर्ता लिन नसक्ने तर हाल साबिक गरिसकेका सर्वसाधारण भने नापी तथा मालपोतबाट दुःख पाइरहेका हुन्छन्। यसलाई सच्याउन जरुरी छ। ABC reporter Ganesh Khaniya, Kathmandu.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.